अब आर्थिक समाचार। कञ्चनपुरमा शुक्लाफाँटा पर्यटन महोत्सव 2075 हुने भएको छ। शुक्रबार कञ्चनपुरको भीमदत्त नगरपालिकामा बसेको नाटा सुदूरपश्चिम प्रदेश संघ र नगरपालिकाहरूका प्रमुख, जिल्ला समन्वय समिति प्रमुख, पर्यटन क्षेत्रमा काम गर्ने व्यवसायी, शुक्लाफाँटा निकुञ्जका अधिकारीहरू लगायत पत्रकारहरूसँग भएको छलफलपछिको निर्णयपछि नेपाल पर्यटन बोर्डले चैत्र 15 गतेदेखि 21 गतेसम्म महोत्सव आयोजना गर्ने भएको छ। महोत्सवले लक्षित क्षेत्रका पर्यटकहरूलाई अवलोकन गराई निकुञ्ज क्षेत्रको प्रचार प्रसार भई पर्यटकीय क्षेत्रको रूपमा स्थापित हुने र स्थानीयवासीहरू समेत निकुञ्जको संरक्षणमा लाग्नुका साथै स्थानीय स्तरमा रोजगारीको सम्भावना वृद्धि हुने लक्ष्य राखेर महोत्सव आयोजना गर्न लागेको आयोजक नाटा सुदूरपश्चिम प्रदेशले जनाएको छ।
उद्देश्य भएन पर्यटन प्रवर्धन गर्ने भनेपछि अब यो विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भिजिटरहरूलाई त्यहाँ ल्याउने, शुक्लामा चाहिँ भिजिट गराउने, अब त्यसले गर्दा यहाँको व्यावसायिक रूपमा चाहिँ आय आर्जन हुन्छ, गरिबी न्यूनीकरणमा टेवा पुग्छ, पर्यटनको प्रवर्धन हुन्छ, सँगसँगै अब हामीले यो शुक्लाफाँटाको मार्केटिङ पनि हुन्छ।
यस्तै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बाह्रसिंगाको झुण्ड लगायतका दृश्य अवलोकन गर्न सकिने थुप्रै सम्भावना बोकेका क्षेत्रहरू रहेकाले प्रचार प्रसारको कमीले पर्यटक आवागमनमा सन्तोषजनक देखिएको छैन।
प्रचार प्रसार होस् एउटा, अर्को चाहिँ हामीले चाहिँ जनचेतना जगाउने अनि वन्यजन्तु संरक्षण, जैविक विविधता संरक्षण सम्बन्धी जनचेतना जगाउने नै हो।
नेपाल सरकारको भ्रमण वर्ष 2020लाई बल पुर्याउने र अन्तर्राष्ट्रिय स्तरमा शुक्लाफाँटा निकुञ्जको पहिचान गराउनका निम्ति शुक्लाफाँटा महोत्सव आयोजना गर्न लागि भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले बताउनु भएको छ।
जुन नेपाल सरकारले घोषणा गरेको छ त्यसलाई बल पुर्याउनका निम्ति र शुक्लाफाँटालाई अन्तर्राष्ट्रियसम्म पहिचान गराउनका निम्ति, आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउनका निम्ति शुक्लाफाँटा महोत्सव 2075 को आयोजना गर्न गइरहेका छौँ। यो छोटो समयको तयारीका सन्दर्भमा यो तयारीको वर्षका रूपमा त रहनेछ। यसका निम्ति सबै सरोकारवालाहरूको आजको बैठक सम्पन्न भएको छ र हामीले विभिन्न जिम्मेवारीहरू बाँडफाँड गरेका छौँ।
महोत्सवले कञ्चनपुर जिल्लाको मात्र नभई समग्र सुदूरपश्चिम प्रदेशको पर्यटनमा टेवा पुग्ने विश्वास गरिएको छ।